कन्सर्न केटा हो यार, हाम्रो टिम नि केटा हो, ठुलो टिम होइन, ठुलो टिमको अगेन्स्टमा नेपाली टिमको ब्याटिङ, बलिङ, फिल्डिङ किन यति साह्रो हुन्छ क्या? हामी किन यति धेरै त्यो हुन्छ नि तनाव लिन्छौँ, हामी किन यति धेरै प्रेसर लिन्छौँ क्या साथीहरू? हामी लास्टै धेरै प्रेसर लिइरहेको थियौँ आज। आज हाम्रो भाइस क्याप्टेन, हाम्रो one of the guys greatest player होइन, डक आउट होइन। रोमा थापा राम्रो ब्याटिङ गर्ने गर्थिन्, रोमा थापा पनि डक आउट, मतलब गोल्डन डक आउट, मतलब जेरोमा आउट। इन्दु वर्मा पनि आज आउट भइन् होइन। हामीले यतापट्टि सम्झना खड्का, रुबी पोडा, तपाईँ यतापट्टि हामीले अर्को हेर्नुहुन्छ भने हामीले यतापट्टि कविता जोशीलाई खेलाएनौँ। कविता जोशी चाहिँ किन खेलिरहेको छैनन्, I'm quite confuse यार। धेरै कुरामा सुधार गर्नुपर्ने छ यार। ट्रोफी हाम्रो हातमा आएन, केही छैन साथीहरू, ट्रोफीको कुरा होइन कि यहाँनिर ग्लोबल क्वालिफायरमा योभन्दा पनि ठुल्ठुलो टिमहरू छ कि ग्लोबल क्वालिफायरमा, Bangladesh, Scotland, Netherland, so there are so many big teams क्या। हामीले अब हाम्रो कम्पिटिसन भनेको बङ्गलादेशसँग हुँदैछ क्या। सो हामी थाइल्यान्डसँग पनि यस्तो प्रकारको गेम खेल्छौँ भने त how can we expect कि बङ्गलादेशसँग हामी गेम जित्छौँ भनेर। So we must think about this र हामी यसमा चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्छ र हामीले यसमा इम्प्रुभ गर्नुपर्नेछ है। हामीले हाम्रो ब्याटिङमा इम्प्रुभ गर्नुपर्नेछ, हामीले हाम्रो फिल्डिङमा इम्प्रुभ गर्नुपर्नेछ। This is completely not acceptable. Even हामी ग्लोबल क्वालिफायरमा पुगेको छौँ तर यस्तो प्रकारको हार मजै आउन्न केटा हो। पूजा महतोको कति धेरै महत्त्व थियो टिममा होइन, आजभोलि पूजा महतोको गेम के भइरहेको छ, पूजा महतोको ब्याटिङ के भइरहेको छ, I don't know यार। This is so sad केटा हो। पूजा महतोको ब्याटिङ नि too much too much too much, मतलब हुन्छ नि स्याड के, फिटनेसै भएन केटा हो यार। लगातार 3 विकेट है, क्रेजी ह्याट्रिक, ठिक छ हुनुपर्छ ह्याट्रिक पनि, अपोनेन्टलाई पनि खुसी बनाउनु पर्छ केटा हो। इन्दु वर्मा बी लाइक हाम्रो देशलाई 2 नम्बरमा लैजान्छु होइन, त्यो होइन। इन्दु वर्माले चाहिँ आज पनि नराम्रो खेल्यो भन्दिनँ मैले। इन्दु वर्माले लगातार दुईवटा गेम जिताएको, इन्दु वर्मा मात्र छैन नि टिममा इन्दु वर्मा भन्दा अरू पनि त छ नि त। पर्फर्मेन्स त इन्दु वर्माले दुईवटा तिनवटा गेममा दिएकै हो नि त। इन्दु वर्मा भन्दा बाँकीको प्लेयरको पर्फर्मेन्स खोइ त्यहाँनिर performance, why they are not serious क्या? अलिकति फिटनेस बढाउनु पर्यो, अलिकति बलिङ पनि तपाईँको हेर्नुहुन्छ भने नेपालले मुस्किलले विकेट निकालेर आएको थियो क्या, मुस्किलले रोई रोई विकेट आइरहेको थियो नेपालको। 75को पार्टनरसिप हाम्रोमा एउटा बल्ल विकेट आयो, अर्को तपाईँको यतापट्टि अर्को विकेट पनि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने 3 ओभर पछि आयो। सो नेपालले 12 ओभरमा गएर 13 ओभरमा गएर विकेट लियो नेपालले। सो 13 ओभरसम्म चाहिँ हामीले एउटा पनि विकेट लिन सकेनौँ आज। किन साथीहरू, किन? हाम्रो बलरसँग त्यो क्यापेबिलिटी छैन, हाम्रो बलर चाहिँ के राम्रो छैन साथीहरू? गेममा एक्टिभ नै भएन, त्यो इन्ट्रेस्ट नै देखिरहेको छैन केटा, इन्ट्रेस्ट नै हुन्छ नि, त्यो सिरियसनेस नै देखि। हिजोको सेलिब्रेसन अहिलेसम्म चालु छ जस्तो लागिरहेको छ क्या मलाई चाहिँ, सेलिब्रेसन सकिएको छैन जस्तो फिल भइरहेको छ मलाई होइन। पूजा महतोको ब्याटिङ बलिङ दुइटै खत्तम भइरहेको छ। पूजा महतो इकोनोमिकल्ली एक्सपेन्सिभ भइरहेको छिन्, ब्याटिङमा पूजा महतोको ब्याट चलिरहेको छैन। This is so much sad केटा हो, this is too sad है, this is so sad. Manisha उपाध्यायले आज तपाईँको यतापट्टि हेर्नुहुन्छ भने कम्प्लिट ओभर गर्नै पाइनन्। राजमती ऐरीले आज पनि विकेट निकालिन्, राजमती ऐरीको आज पनि ब्याटिङ राम्रो भयो, दिपेन्द्र सिंह ऐरीको बहिनीको आज पनि ब्याटिङ बलिङ दुइटै राम्रो भयो। सो आज हारेनौँ के हामी क्लियरली लस गऱ्यौँ के। 78 रनले थाइल्यान्डसँग चाहिँ हामी हारेको छौँ। 78 run, not a joke. जोको 78 रनले हार्नु। हिजो हामीले तपाईँको यतापट्टि हेर्नुहुन्छ भने युएईलाई हराएको थियौँ राम्रैसँग, तर आज त्योभन्दा पनि नराम्रोसँग हामीले आज गेम हार्यौँ क्या। This is too sad केटा हो। जुन प्रकारले आज हामीले गेम हार्यौँ नि, this is too sad. र यो चाहिँ हामीले I think यसमा चाहिँ हाम्रो टिमले केही न केही गर्नुपर्छ जस्तो लाग्छ यार। थाइल्यान्ड धेरै राम्रो टिम हो, नेपालभन्दा थाइल्यान्ड धेरै राम्रो टिम हो र अब थाइल्यान्डभन्दा पनि राम्रो टिमसँग हामी खेल्दैछौँ क्या। नेपालले आज हार्यो त्यसमा मलाई कुनै पनि स्याडनेस छैन, किनकि थाइल्यान्ड ओडिआई साइडको टिम हो, थाइल्यान्ड वुमेन्स क्रिकेट टिममा धेरै धेरै लामो हिस्ट्री बोकेको टिम हो होइन। नेपाल जस्तै ओडिआई मतलब तपाईँको यतापट्टि एसोसिएटमा जस्तै मेन्स टिममा नेपाल छ त्यस्तै नै हो थाइल्यान्ड। त्यहाँनिर थाइल्यान्ड बाबा बहुत स्ट्रङ टिम हो होइन, मान्छु मैले। बट 78 रनले हार्नु is really really bad. यो त नराम्रै हो जस्तो लाग्छ मलाई। आज फिल्डिङमा मात्र एक्टिभ भएको भए जित।
यति धेरै एक्स्ट्रा रन के केटा हो। नेपालले हिजो युएको अगेन्स्टमा पनि यति धेरै एक्स्ट्रा रन दियो। Not talking about त्यो वाइडहरू होइन क्या, फिल्डिङ के डाइरेक्ट फिल्डिङको एक्स्ट्रा रन दिइरहेको थियो क्या नेपालले चाहिँ। I'm not talking about त्यो वाइड स्वाइड होइन, त्यो वाइडहरू तपाईँको 14 रन मात्रै आएको छ, बट तपाईँको यतापट्टि फिल्डिङ मिस्टेकले मात्रै मलाई लाग्छ एराउन्ड 20-30 रन दिएको छ क्या नेपालले होइन। मजा आएन केटा। नेपाली वुमेन्स टिमले टोटल कति रन बनायो भन्नुहुन्छ? 80 रन बनायो नेपालले, जम्मा 80 रन बनायो। 20 ओभर कम्प्लिटली खेलेर 80 रन मात्र बनायो। योभन्दा बढी त तपाईँको हाम्रो युएईले बनाएको थाइल्यान्डको अगेन्स्टमा युएईले 90 बनाएको थियो साथीहरू। फिटनेसमा त अब के गर्ने, म भन्छु केटा हो, कविता जोशीलाई किन नखेलाएको, कविता जोशीलाई किन नखेलाएको? कविता जोशीको इम्पोर्टेन्स छैन नेपाली क्रिकेट टिममा। म त क्वाइट स्याड छु यार। कविता जोशीलाई त खेलाउनु पर्छ यार, कविता जोशी त राम्रो प्लेयर हो त, राम्रो प्लेयरलाई नखेलाएर कहिले कसलाई खेलाउँछ उनीहरूले यार। क्वाइट स्याड पार्ट क्या यो चाहिँ, एकदम धेरै नै मलाई लाग्छ एकदम धेरै नै स्याड पार्ट हो। कविता जोशीलाई त लगातार 2 गेमदेखि खेलाइरहेको छैनौँ हामी है, खेलाउनु पर्ने हो, खेलाएको भए बल्ल रमाइलो हुन्थ्यो, राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। 120 रन होइन कि नेपाली वुमेन्स टिमलाई नि राइट नो कन्डिसनमा 90 रन भइरहेको नेपालले हार्थ्यो जस्तो लागिरहेको छ यार। यो प्रकारले त हुँदैन केटा, यो प्रकारले त हुँदै हुँदैन। नेपालको वुमेन्स टिमले आफ्नो फिल्डिङ सुधार्नु पर्यो, नम्बर 1 फिल्डिङ सुधार्नु पर्यो। फिल्डिङ गर्दा सुतेर बस्नु भएन, फिल्डिङ सुधार्नु पर्यो। र अर्को कुरा भनेको ब्याटिङ र बलिङमा पनि इम्प्रुभमेन्ट गर्नु पर्यो। 13 ओभरसम्म एक विकेट पनि आएन हौ, एक विकेट केटा हो, एक विकेट 13 ओभरसम्म एक विकेट पनि आएन। तरिका हुन्छ नि यार केटा हो, एक विकेट पनि के, I'm not talking about त्यो गेम जित्नेवाला होइन, गेम जित्नेवाला विकेट होइन कि एक विकेट पनि आएन केटा हो। 13 ओभरमा गएर अर्को विकेट आयो, 16 ओभरमा गएर अर्को विकेट, जम्मा जम्मी 2 विकेट मात्र लियो। टार्गेट हेरेर होपलेस भएको हो यार, मजा आएन नि हौ। धेरै धेरै रन आउट भन्दा पनि धेरै त्यो हुन्छ नि ओभर थ्रोहरू नै धेरै भयो के, मजै आएन केटा। कम्प्लिट सिरिजमा तपाईँले हेर्नुहुन्छ भने I'm not talking about one game, complete सिरिजमा तपाईँले हेर्नुहुन्छ भने के छ भन्दाखेरि चाहिँ ओभर थ्रो के, ओभर थ्रो कति गरेको केटाहरूले, लास्टै धेरै ओभर थ्रो क्या हाम्रो केटीहरूले, चेलीहरूले कति धेरै ओभर थ्रो गरेको यार। क्याच ड्रपको कुरा छोडिदिउँ न, ओभर थ्रो नै धेरै भयो के। पूजा महतोको ब्याटिङ र बलिङ पनि खासै गतिलो लागेन मलाई। पूजा महतोले पनि धेरै कुरा इम्प्रुभ गर्नुपर्ने छ ब्याटिङ र बलिङमा। फिल्डिङ पूजा महतोको पनि मिस भएको छ, मैले बकेता थाहा छ पूजा महतोले पनि दुई चारवटा फिल्डिङ मिस गरेकी छिन्। र पूजा महतोले पनि यहाँ सिक्नु पर्यो क्या, पूजा महतोले पनि यहाँ बुझ्नु पर्यो। जतिसुकै कम्पनीको ब्रान्ड एम्बेसडर भए पनि पूजा महतोले क्रिकेट खेल्न बिर्सिनु भएन, प्र्याक्टिस गर्नु पर्यो चेलीले। मजा हुँदैन केटा हो यस्तो प्रकारको गेम हेर्दाखेरि, स्याडनेस मात्र हुन्छ साथीहरू होइन। हिजो भर्खरै हामी एसएससी तपाईँको यतापट्टि आइसिसीको तपाईँको यतापट्टि ग्लोबल क्वालिफायर पुगेका छौँ यार। भाइस क्याप्टेन बन्ने बित्तिकै गेम बिग्रियो पूजा महतोको। भाइस क्याप्टेन्सीबाट हटाएर गेम सुध्रिन्छ भने भाइस क्याप्टेन्सीबाट हटाइदिउँ यार। म थाहा छ पूजा महतोको इम्पोर्टेन्स धेरै छ नेपाली क्रिकेट टिममा। राइट now कन्डिसनमा पूजा महतोलाई हटाउनुपर्छ भन्दिनँ म, बट पूजा महतोले चाहिँ आफ्नो गेम इम्प्रुभ गर्नुपर्छ। That is damn reality thing. Puja महतोको चाहिँ कम्प्लिट सिरिजमा फिल्डिङमा पनि मिस्टेक भयो क्या, फिल्डिङमा पनि यार। अब बङ्गलादेशसँग गेम हुँदैछ अब हाम्रो यार, स्कटल्यान्डसँग, नेदरल्यान्डसँग हामी खेल्दैछौँ यार। अब त राम्रो गर्नुपर्छ यार, अब त सिरियस हुनुपर्छ, अब त फिल्डिङमा इम्प्रुभमेन्ट गर्नुपर्छ यार। एउटा कुरा कि विदेशी कोचले मात्र गएर पनि ब्याटिङ गरिदिने होइन क्या, विदेशी कोचले मात्र गएर त्यहाँ गएर ब्याटिङ गरिदिने होइन क्या। ब्याटिङ त ब्याट्सम्यानले गर्ने होला नि त, बलरले विकेट लिनु पर्यो नि त, लाइन लेन्थ त मेन्टेन गर्नु पर्यो त आफ्नो बलिङको। स्ट्राटेजी बनाउला कोचले, बट कोचले नै गएर त्यहाँनिर गएर केही पिलाएर कोचले जिताइदिने त होइन नि त साथीहरू, भएन यार। कोचमा मात्र धेरै धेरै गल्ती दिन देखाउनु हुँदैन हामीले पनि यार। कोचले पनि के गरोस्, कोचले पनि गर्न बाँकी केही छैन यार। फिल्डिङ थाइल्यान्ड त केटा हो क्रेजी टिम भइसक्यो यार, थाइल्यान्ड त नेक्स्ट लेभल टिम हो केटा हो। नोबडी can मतलब हुन्छ नि बिट थाइल्यान्ड केटा हो यार। यो प्रकार नेपाल त बिट गर्न सक्दैन, भएन के। फिटनेस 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 यार। नेपाली वुमेन्स टिमको फिटनेस हेर्दा त बिचली लाग्छ केटा हो मलाई यार। मलाई लाग्छ यार वुमेन्स टिमले आफ्नो फिल्डिङ इम्प्रुभ गर्नै पर्छ, दिनको 4-5 घन्टा कुद्नै पर्छ, नत्र भने त केटा वुमेन्स टिम ले ग्लोबल क्वालिफायरमा पुगेर वर्ल्ड कप पुग्ने सपना चाहिँ नदेख्दा नि हुन्छ। र ग्लोबल क्वालिफायरै पुग्नु हाम्रो सबभन्दा ठुलो, त्यो के भन्छ त्यसलाई, हाम्रो सबभन्दा ठुलो उपलब्धि हो भने सक्यो, जित्यो, वर्ल्ड कप जित्यो केटा हो। यदि हामी वर्ल्ड कपसम्म पुग्ने दम राख्छौँ भने नि साथीहरू, यदि हामी वर्ल्ड कपसम्म पुग्ने दम राख्छौँ भने नि, अब सिरियसली अब नेपाली वुमेन्स टिमले खेल्ने दिन आयो केटा हो। अब सिरियसनेस चाहियो वुमेन्स टिममा। अब वुमेन्स टिमले आफ्नो फिल्डिङ इम्प्रुभ गर्नु पर्यो, वुमेन्स टिमले अब आफ्नो बलिङ विकनेसलाई चेक गर्नु पर्यो, त्यसलाई फिल्टर आउट गर्नु पर्यो होइन, मात्र भन्दा मजा आउँदैन केटा।